मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारु। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
त्यो घरमा पैसा कति लिन पर्ने हो लि, आइन्दादेखि त्यो घरमा पाइलो टेक्ने होइन।
किन नटेक्नु त्यो घरमा पाइलो चाहिँ? गाउँठाउँमा भएपछि नटेकेर हुन्छ?
त्यो घरका मान्छे कोही गतिला छैनन्। त्यही माथि त्यो पाइलो त धन्दावाली रहेछ, धन्दावाली।
बुढा मुखमा जे जे आएको त्यही त नबोल तिमी।
तँ पनि पानीमाथि ओभार नभन्, तँ पनि कहिलेकाहीँ घर छोडेर जाने कारण त्यसैले धन्दामा जाने रहेछ त।
के बोलेको हँ? के बोलेको? बोल्न पाइ भन्दा जे पनि बोल्ने, जे पनि के बोल्दैछौ तिमीलाई थाहा छ? लाज शरम एउटा के भन्छ, तिमीलाई त श्रीमान भन्न पनि लाज लाग्छ मलाई त। के बोलेको तिमीले त्यो?
हुँदा हुँदा तैँले आज आएर आफ्नो बुढालाई हात हाल्छस्।
यो एउटा कतिलाई हुनु पर्यो नि नभन्नलाई त।
तँ रात दिन दुई तिन दिन किन हराइछस् तिमी?
ह्या नडरा न, त्यो भाइरसै त होइन होला के। अब यो मौसम परिवर्तन हुने बेला भयो, गर्मी सुरु हुने बेला भयो नि त। अनि मौसम परिवर्तन हुने बेला त जहिले पनि रुगाखोकी लागिहाल्छ त सामान्य।
ओ भाउजू कहाँ हो? ओ भाउजू दौडे आउनु, दौडे आउनु।
ओए रोक रोक, हत्तेरी यो त भागेर मरि भने।
दाइ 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 पक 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 पक, अरे पक पक, कहाँ दौडारे?
खानु सानो केही छैन, न मिठो खाना पाउनु छ, उनीहरूको काम जति सबै गर्नु पर्यो।
बेलमती कहाँ हिँडेको? के भयो?
के गर्नु माया दिदी, हाम्रो त बुढाबुढीको झगडा परेर बुढोले कुटेर म त यो गाउँ छोडेर माइत हिँडेको।
माइत गएर बस्यो दुई चार दिन त राम्रै हुन्छ, वरपर आफ्नो आफ्नो शत्रु भइहाल्छन्। छोरी पनि यहीँ राखेको छ, अर्की आमा चाहिँ आएर यहीँ थुप्री छ भनेर कुरा काट्न थाल्छन्। त्यो कुरा सुनेपछि आफूलाई नरमाइलो लाग्छ, हो कि होइन भन त?
अब के गर्नु त माया दिदी, कहाँ जानु त भन्नु न। बुढाले यति पुर्याइसकेछन्, अब सहन सक्ने क्षमतै छैन मसँग।
होइन के भएर दाइ, किन यसो आत्तिँदै आउनु भएको? त्यही पनि दिदीलाई खोज्दै।
किन नआत्तिनु नि? झन् मैले त्यसलाई यो घर कहिल्यै पाइलो नटेक भने।
ए भनेपछि मेरी छोरी घर छोडेर भागे।
भागिसागी मलाई थाहा भयो नि तिम्रो छोरी यहाँ टकाएर यहाँ खुरु खुरु भएन भने गर गहना सर्लक्कै पुरै सम्पत्ति लिएर बोको पारेर हिँडी भने पछि पछि दौडेमा आफै कहाँ गई कहाँ गई।
ए ज्वाइँ, तिम्रो के नै थियो र लिएर भाग्नलाई? हँ, बढी कराउँछौ?
के थियो अरे? भर अलिअलि कमाएर राखेको पैसा थियो त्यही लिएर हिँडी।
तिमीले पैसा कमाउँछौ, फटा ज्वाइँ काहीँ नभएको।
बोल्दा बोल्दा ससुरा ससुरा भन्दिनँ नि फेरि।
ए मलाई पो के रहर छ र तिमीलाई ज्वाइँ भनिरहनलाई? छोरी त कुटेर लखेटौ भने म ज्वाइँ भन्छु? काहीँ नभएको फटा।
फटा रे, बोल्दा बोल्दा धेरै बोल्छ बुढा। कताले यस्तो बुङ्गा घर छोरी भित्र आएर मैले बिजोगै पारेको छु नि।
काहीँ नभएको बुङ्गो त तिमी छौ। मुख सम्हालेर बोल ज्वाइँ, याद गर के गर्छु भन्ने कुरा मलाई थाहा छ। म अहिले गएर नालिस हाल्छु, तिमीलाई जेलमा हाल्न सकिने भने त चेरिएर मर्छु बरु।
ए म जतिको नेताले तिमीलाई जेलमा हाल्ने, भोलिको दिनमा देख्छ ए नेताजी भनेर सबले नमस्कार गर्दा थाहा हुन्छ कति रहेछ ज्वाइँको पावर भनेर। पजेर चढेर।
भुत्रा ज्वाइँ तेरीमा नेता भइखाएको के चाहिँ लछारेको छौ अहिलेसम्म? धाक लान्छौ, जहाँ पनि मै कुद्नु परेको छ। भएको एउटा नातिनीलाई पनि तिमीले पढाउन नसकेर मैले यहाँ ल्याएर पढाउने, स्याहार सुसार गर्ने सम्पूर्ण काम मैले गरेको छु। तिमीले के सम्पत्ति कमायो?
ए छोरीको नेहरो लाग्छ मलाई, नातिनी लिएर जान्छु ज्वाइँ भनेर लिएर आएन, अहिले आएर यस्तो बोल्ने आरोप लाउने मलाई। बोल्दा बोल्दा धेरै बोल्दा रहेछन्, अब मैले लिएर जान्छु छोरी।
पर्दैन, लानु परेको छैन। छोरीलाई त बेपत्ता बनायो, अब नातिनीलाई के गर्नु सोच। मगर याद गर ज्वाइँ।
अहिले बेपत्ता सेपत्ता होइन, कान लुगा राजु खुर्का झिक यहाँ। अरू मलाई चाहियो मेरो पैसा चाहियो यहाँ,
कति चाहियो तिमीलाई?
जति थियो त्यति चाहियो नि मलाई।
कति थियो तिमीसँग?
तिमीसित छ
तिमीसँग कति थियो भन?
दिन सक्छ बुढा?
याद गर ज्वाइँ, म त ज्वाइँ स्वाइँ भन्दिनँ नि, फेरि भरे नै यहाँ कुटेर लखेट्नु पर्ला।
ए हुँदा हुँदा नेता बन्ने लायकको ज्वाइँलाई कुटेर लखट्ने रे?
ए तिमी के को नेता भन्या? कसको नेता? जाँडखानी नेता, फटा बन्ने नेता, दुनियाँलाई भुलाउने नेता, के नेता तिमी?
देशको र जनताको लागि सेवा गर्ने नेता, के को नेता हुने नि?
गर्यौ पुत्रो, तिमीले सेवा गर्ने, दुनियाँलाई रुवाएर हिँडेको छ। तिम्रा सम्पूर्ण संसार एक एक गरेर कान आउँछन्। म त चुप्पो लाएर कान थुनेर बसेको छु। मेरो इज्जतमा धक्का लायौ ज्वाइँ तिमीले।
ए तिम्रो के साह्रो इज्जत थियो र? गाउँमा के काम मुखिया हुन्छु भनेर त लौरोले हाल्न लहट्यो दुनियाँले, धन्न म थिएर बाँचेको छौ।
ए मेरो इज्जत छैन, मेरो इज्जत छैन। तिमीलाई फटा अर्काको घर देखाएर, बारी अर्काको देखाएर, कुन्यौ अर्काको देखाएर तिमीले मेरी छोरी लट्टपट्ट पारेर बिहे गर्यौ। अब अहिले आएर मलाई उल्टो आरोप लाउँछौ? घर यस्तै भए पनि जाऊ माथि हेर्न, कति मुरी धान छ, कतिवटा भकारी छ, जाऊ मकै हेर, कोदो हेर, लकिन्छ।
त्यो अर्काको होला होइन त बुढा?
तिमी जस्तो म होइन, कुरा बुझ्यौ?
बुझ्न परे छैन तिम्रो कुरा।
तिमीलाई के चाहियो त?
के चाहियो नि मलाई? मेरो खन खन गरेर पैसा चाहियो, छोरी छोरी चाहिएन।
ए ए उसो भए तिमीलाई पैसा चाहियो, ठिक छ। मलाई मेरी छोरी चाहियो।
छोरी चाहियो र कहाँ पाइयो? खुर्को मेरो पैसा चाहियो।
बढी नकराउ चाहिँ, तिमीलाई मैले जाने छ। मेरी छोरी भोलिको दिनमा यहाँ उत्रिन भने मैले तिम्रो नाउँमा उजुरी दिन्छु।
तिमीले उजुरी गरेर केही लथरपटा लाउनेवाला छैन बुढा। मेरो पोच केन्द्रसम्म छ भन्ने कुरा तिमीलाई अहिलेसम्म थाहै रहन्छ।
तिमीले के निफुल्क्याउँछौ निफुल्क्याउ, जाऊ, बिन्ती छ, मेरो घरबाट गइहाल।
ए म यहाँ बस्न पनि आएको होइन, तिमीलाई लाग्ला ए ज्वाइँ आएपछि मासुको चर चर काटेर मजाले भुटेर खुवाउँला भनेर। म खाने मध्येको ज्वाइँ होइन,
खलास मासु र भात, थेरीमा मासु र भात खाने, जानुहोस् प्लिज,
यहाँ बस्न पनि परेको तिमी जस्तो कोरिया बुढोको।
गइबस्नुहोस् ज्वाइँ।
नमस्ते फुपाजु।
के को फुपाजु, फुपू नै नरहेपछि।
हजुर फुपाजु किन रिसाउनु भएको?
किन रिसाउनु नि, बौला हो त्यो। के का फुपाजु
अनि फुपाजुले त फुपू नै नभएपछि भन्नुभएको थियो त।
कुट्यो होला जाँडा ताला, अनि कतातिर लुकेर बस्यो कि कता गयो कि के थाहा, त्यही भएर यहाँ खोज्न टोपेल नआएको यो।
हामी पनि जाउँ न त फुपूलाई खोज्नु।
पख, अब अहिले यतिखेर जाने कुरा आएन, भोलि बिहानै जानुपर्छ। तर तिमी नगए नि हुन्छ, म जान्छु। बरु हजुरआमालाई बोलाऊ, यहाँ खानासाना पस्क, म त्यो फटा ज्वाइँ गयो कि गएन कहाँ पुग्यो म यसो हेरेर आउँछु है त।
देख्नुभयो त नानी, मैले एकचोटि विक्रम सरलाई भेट्नु नानी के हुन्छ के हो सत्य तथ्य थाहा हुन्छ भने होइन त, थाहा पाउनु भएन विक्रम सर कस्तो हुनुहुन्छ भनेर। आज विक्रम सरको कारणले बाँच्नुभयो। त्यति नगए भए तपाईँ जिद्दी गरेर बस्या भए थाहा हुन्थ्यो त। सधैँ त्यो विक्रम सरलाई नै गाली गर्ने, गलोच गर्ने, त्यही नै गलत छ भन्नुहुन्थ्यो। अब थाहा पाउनु भयो होला नि होइन?
हेर्नु, जुरेको कुरा चाहिँ मेटिन्न क्या, होइन भन्नु त माया दिदी? लेखेको कुरो मेटिँदैन, त्यही भएर त अहिले सत्यजित भयो कि भन। हेर्नु त, राम्रो मान्छे त पक्का अर्काले उडाइदियो होला हाम्रो नानी हेरेर होइन माया दिदी?
भयो।
त्यही त नि। उता फेरि उसको आमा बुवाले पारु मान्छे कि मान्दिनन् भनेर उतै झ्याइँ पारिदिनु होला नि विक्रम सरको।
त्यही त,
आँट्नु आँट्नु अनि
तपाईँको र विक्रम सरको चाहिँ पहिलाकै जस्तो माया प्रेम हुनु पर्यो क्या।
हो, हुनु पर्यो।
त्यस्तो राम्रो मान्छे भोलि अर्काले उम्काइदियो भने हो कि भन्नु त, कसरी अगाडि बढ्ने?
अनि घरमा
अब चाहिँ
अब यसो सुरसार गर्नु पर्यो।
जोडी पनि कस्तो मिलेको छ, तर मलाई त शङ्का लाग्छ, आमा त मान्नुहुन्छ, अब भाउजू
अनि।
सेतो घोडा एहाई जोडा, सम्दो घोडा के अरे उम्केर नछोडा भन्ने भन्थे नि।
के नछोडा भन्छन् एकदम।
के गरौँ ए मन भनिदे न तै, छुटेको यो माया फेरि जोडौँ कि नै, अलमलमा परे मै।
रक्सी चाहिँ कडै हो क्या,
कडा छैन है।
हो र? मलाई कडा लाग्छ। हेर्नुहोस् लेखानजी, मेरो ससुरो कामै नलाउनु रहेछन् नि। कता आएको ज्वाइँलाई बस्नुहोस् ज्वाइँ आज खाएर जानुहोस् भन्नु साटो मेरो घरबाट निस्केर जा पो भन्दा रहेछन्। त्यो बुढोको अलिक इज्जत रहन्छ कि जस्तो लाग्यो मलाई, कि कसो
हो, त्यो बुढा खतम हो, सामन्ती सोसो हो।
हो र?
हो नि।
ए शङ्का त लागिरहेको थियो, धन्न तपाईँहरू भेट्नु भयो आज मैले बास पाएँ। नाइ भने आज मेरो बास
के हो जै जै नरुनु नरुनु।
रुन्न भन्दा पनि रुन मन लाग्यो।
किन रुनु पर्यो ज्वाइँ साहब?
मन दुखेर आयो त।
हजुर हाम्रो घरमा आउनुभएको छ, हामी जे जस्तो छ जस्तो छ त्यसै गरिरहेको छौँ नि।
हामी सम्झना नि भोलि।
सम्झाउनु पर्दैन, सम्झाउनु पर्दैन। आज यतै बस्छु, भोलि उठेर सबेर घरतिर लाग्छु।
ज्वाइँ साहब हजुरले किन चित्त दुखाउनु भएको? हामी छौँ नि, हजुरको हामी ससुराली हो होइन? म मिलाइहाल्छु नि, म छु नि त हजुरलाई। के समस्या यताउता कुनै समस्या छ भने भनिदिनुहोस् न मलाई, त्यसको सल्भ गरौँला नि त।
हो र के गर्ने,
आफ्नै घर जस्तो हो नि।
त्यही भएर त बसेको छु नि। दाइ एउटा कुरा भनौँ, म यो रक्सी खान्छु है।
खानु खानु ज्वाइँ खानु।
धन्न तपाईँहरू हुनुहुन्छ, एक दुई दिन बास पाएँ। नानी आज मेरो के बिजेको हुन्थ्यो होला भन्नु त।
तपाईँ एक दुई दिन मात्र भन्नुहुन्छ ज्वाइँ साहब, बस्नु न 2-4 महिनै, तपाईँलाई के को पिर?
ए 2-4 महिना म बसौँ?
बस्नु होइन फुपू?
हो त नि, बस्नु न गोले बाबु।
ए बस्न त हुन्थ्यो नि, के गर्ने, आफ्नो गाउँमा कति छ काम।
ल बेलमती, अब त्यति लुगाहरू त छैन होला है, ओढ्ने ओछ्याउने पनि तिमी पातलो लगाएको रहेछौ। म पनि अब अघि पनि बिर्सेछु गाईलाई घाँस हाल्नु लाँदा पनि, बुवा आमा बसेको ठाउँमा त्यति ओढ्ने ओछ्याउनु त प्राप्त छैन। अब आज यताउति यही मिलाउँ, अब भोलि चाहिँ बिहानै गाईलाई घाँस पनि हालौँ, दुध पनि दुहुँ, अनि त्यो एउटा सिरोक र एउटा डस्ना बाक्लो लिएर आउँला, मजाले सुतौँला दुई बहिनी।
बस्न र खाना ओढ्ने छेनीको त पिर थिएन, आफू त टुप्लुक्क आइपुग्यो भने मार्छन् भन्ने डर मात्रै भयो मलाई त।
ए कति निराश भएर बसेको नि, आउँदैन नै आउँदैनन् यति राति त।
आयो भने त आइहाल्यो नि, काहीँ नभएको आगो छ रिस।
खालि पिर गरेरै मर्ने भइने र खर्लाक खुर्लुक भएकी छिन् झन्। अनि यता पनि त फेरि माथि गए पनि माथि जाने त हो नि, यहाँ त घर हस्तै गर्दैनन्। अब म पनि धेरै आउँदिनँ यहाँ, बुवा आमाको त आउनुहुन्न के, थाहै छैन।
मलाई त्यही ढुक्क छ, अब यहाँ चाहिँ देखाएन भनेर।
त्यो पनि हाम्रो बुवा आमा त्यस्तो हुनुहुन्न के, थाहै छैन भन्छन्। 2-4 दिन आनन्दले बस्छ न, त्यो फ्रेस हुन मन लाग्यो भने बिहान दुध पुर्याउन ओर्न कतै जानु पऱ्यो भने जाउँला बाहिरतिर।
एकछिन हात खाली राखेर नबस्ने मान्छे म, यताउति डुलिरहनु पर्ने, काम गरिरहनु पर्ने, कस्तो अचकल्टोमा फल्या फर्सी जस्तै भएँ म त। घरमा गाई बाख्रा के भयो होला, मेरो बुढो त फेरि त्यत्तिकै त्यस्तै पऱ्यो भने सस्तै दिएर पठाइदिन्छन्, बेच्दियो भने के गर्ने, आफ्नो दुःखले पालेको।
बेच्दैनन् क्या, बेच्दैनन्, कति आँत्ते कि। अन्त
लोग्ने मान्छे त भर हुन्न नि, आफूले कति दुःख गरेर पालेको।
आफूले दुःख गरेको माया त लागिहाल्छ नि, त्यति साह्रो त बेच्दैनन् भन्ने बित्तिकै किन्न चाहिँ को आउँछ?
आइहाल्छ नि, खसी बाख्रा त जसले पनि किनेर लान्छ, लगिदियो भने।
ल ल नआत्त्यौ, कता के बिज्यो मलाई त, नआत्त्यौ। अब सुतौँ हिँड, आज दुई बहिनी यहीँ लुटुक्क सुतौँ। कस्तो आफ्नै बहिनी भेटेको जस्तो लागिरहेछ यहाँ आफूलाई चाहिँ।
अब हामी कहिले पो टाढाको थियौँ र छन् र, पाहुनै लाग्न आएर बसे।
होइन भन्दा नि यसरी सँगै सुतेर चाहिँ बसेको थिएन है, बाहिर बाहिर मेला पातमा भेट्नु भने छुट्टै हो।
पारुको बिहेमा बिहे त के भन्नु, बिहे नै बिग्रियो, बिहेतिर त आएर बसेको थियौँ है सँगै।
एकछिन एक घन्टा त सुतेनौँ हामी। ल ल हिँड ल सुतौँ अब।
लु नि त ल।
ल खाना पाकिसक्यो, आमाले खाना ठिक लगाइसक्नु भयो, जाउँ हिँड।
हामी छौँ नि, हामी ज्वाइँ साहब हामी छौँ नि।
आज त रमाइलो दिन हो, रुने होइन नि, रमाइलो गर्ने है, नरुनु नरुनु नरुनु।
ल हुन्छ दाइ, हुन्छ। ल दाइ।
हजुर।
एउटा कुरा भनौँ?
भन्नुहोस् न ज्वाइँ साहब।
रक्सी त सिद्धियो त।
म मगाउँछु नि ज्वाइँ साहब, खानुहुन्छ होइन अहिले?
अझै
थपिदिनु त, थपिदिनु। साउनी यहाँ गिलास रित्यो अलिकति यसो
थपिदिनु त ज्वाइँ साहबलाई।
यता भयो।
ज्वाइँलाई मात्र होइन मलाई पनि।
ज्वाइँ साहबलाई अलिक थपिदिनु पऱ्यो।
ल छिटो छिटो खाने, रोएर बस्ने होइन, धेरै खाने होइन नि, गइहाल्ने, रात परिसक्यो।
हुन्छ।
लिएर जानुहोस् है तपाईँको ज्वाइँलाई।
हस् आमा, हस्।
ल ल, अनि यसो बुढो कहाँ केही छ भने दिनुहोस् न।
लिएर जानु है।
सितन पनि हालिदिनु न साउनी आमा।
रित्यो छ खाँदा खाँदा। नरै नरै खान्छु है।
छ नि त त्यहाँ, ल्याउनु न सानी, ल्याउनु खाउँ।
एक प्लेट हो।
कति थोरै आउँदो रहेछ कि गाउँमा ज्वाइँ साहब। सहरमा भए धेरै आउँथ्यो।
अर्को एक प्लेट पनि दिनु न साउनी हामीलाई छुट्टै।
साउनी यता दाइलाई पनि छुट्टै दिनु सर प्लेटमा।
ल्याउनुहोस् ल्याउनुहोस्, खानु पऱ्यो नि अब।
यत्तिका यो साग यता सुकाया हो कि फाल्या हो कि के गरे हो, त्यो बनाएर त्यो सिन्की बनाइँदैन। उता उता पनि ल्याइदिउँला र यता पनि राखिदिएला उसलाई।
सिन्की बनाउने हो। सब टिपेर ओइलाउन हाल्यो हो, सिन्की बनाउनु पर्ने।
त्यत्तिकै फाल्या छ सब साग।
ओहो आमा, यो साग चाहिँ त तोडिबर यहाँ राखेर रहेछौ त, कसो हो?
सिन्की बनाउने हो त।
हँ?
सिन्की बनाउने हो यो टिपेर राखेको, ओइलाउन हालेको यो साग जम्मा किराले खान लागेको रहेछ, अनि ओइलाउन हालेको सिन्की
ओहो, अँ
आए आए त कामबाट
बनाउने।
अँ बा आयो काम बठेर, काम त्यहाँ 1.5 महिनाको मात्रै रहेछ।
कहाँनिर?
यहाँ पल्तिर घर बनाउन आएर रहेछन्, त्यो 1.5 महिना रहेछ।
ए अँ,
अब त्यहीँ काम गर्नु पऱ्यो, क्या
अब गद्दो पऱ्यो जहाँ भने काम, जहाँ काम मिल्यो त्यहाँ गद्दो पऱ्यो।
अब गर्नु पऱ्यो बा, क्या दियो।
चिया खाने है?
तम आफै खान्न छौ, खाने दिउँ त।
भित्र छ जर्की गिलासमा होला, नानी छ।
भित्र छ नान राखेको छौ, राखेको रहेछौ के चा त?
अब त चाहिँ त्यहाँ कुसुमा।
सब आफूले खाइहालेको रहेछौ र नान राखेको रहेछौ।
अब एक डेढ महिना काम पाए त राम्रो गरी काम गर, यता पैसा पनि बचत गर। म अब भोलि पर्सि घर जान्छु। काहीँ केटी सेटी पायो भने तेरो बिहाको कुरा म गर्दछु। बिहाको कुरा गऱ्यो अब पैसा बनाउनु पऱ्यो नि, 50-60 हजार रुपियाँसम्म त बनाउनु पऱ्यो। मर्केर पनि कहाँ छ, अब कमाउनु पऱ्यो अलिकता।
त्यही कुरोले नि अद्दो पऱ्यो तमले। अब पैसा पानी हुँदैन हाम्रो, बाजा गाजा बजाइबर दिउनु म बा।
बाजा गाजा त अब कहाँ हुन्छ, त्यही टिका टाला गर्नु पऱ्यो। अब त्यो बाजा गाजा गर्नु त त्यो पैसा कहाँबाट पाउने? त काम काज केही छैन भन्नु भएको छ। अब एक डेढ महिना काम गरेर जत्रो हुन्छ त्यो गरेर
त्यो त 50-60 हजार त म बनाइहाल्नु, त्यो त के नै।
अब हामी कहिले जाउँ त नानु?
हामी अब भोलो छाडेर पोहोरीसम्म जाउँ।
त्यही हो त्यसो। अब तेरो त टाइम हुँदैन कि के हो पुगा, अब त हम गइहाल्ला।
भोलो त अब पाइँदैन, पोर्खी भइहाल्यो, बिदा माग्नु, म छुट्टी माग्नु
छुट्टी माग्नु पर्दैन, हम त गराइदियो भने हम गइहाल्ला, तँ आफ्नो काम गर।
हुन्छ। त्यसो भए त्यही गर्ला बा,
जा त उठ, खानासाना बना, यो काममा जाने हो कि के गर्ने हो?
जानु पऱ्यो नि काम अद्दै।
अब कसै छ घरको स्थिति आफूले हेर्नु पऱ्यो। अब यताउता दारू सारू खाएर यताउता बौलिने कुरा नगर्ने कि आफ्नो ध्यान पुगेर कसरी हुने हो। कामकाज राम्रो गरे आफ्नो सोचेर घरमा के स्थिति छ बिहा यताउता गरेर आफ्नो राम्रो गरी काम गर।
हुन्छ बा, त्यो गरिहाल्नु। त्यो के नातिर त्यो पैसा पानी चाहिँ अब त्यही 50-60 हजार रुपियाँ त बनाइहाल्नु,
पुगिहाल्छ त्यति भए टिकाटाला गर्ने त हो, कहाँ धुमधाम बिहा गर्दा हम कहाँ सक्दैछौँ र।
त्यही बढाइदिनु।
त्यही टिकाटाला गरेर अनि उयो गर्नु पर्ला। केही गोडो सोडो त अहिले जानु पर्यो।
अँ।
मेरी पारु।
घरमा सबै छ।
नाइदेखि म त जाँदिनँ, तपाईँहरू खाएर आउनु जानु।
म पनि भित्र त कहाँ पस्छु र, दुध त्यहाँ टक्रक्क राखेको छु, कहिले देख्ला। तिमी यहीँ बस, म आइहाल्छु नि।
ए भाउजू, कहाँ बाहिर दुध राखेर?
उता भएको छ।
यहाँ बसेर घरतिर।
कस्तो नजानु के सुन्न चुप लाग्नु के।
किन
म पनि माया दिदीकै घरतिर बस्छु क्या अहिले
के भनेको? किन
भन्नुमा।
घरमा गोले दाइले कुटेर कस्तो नि
हजुरलाई
अनि
माइत जान्छु भनेर मैले रोकेर राखेँ क्या, 2-4 दिन घुमेर हिँड्नुहोस् न त्यो काहीँ नको बौला।
म त निस्केर गएकै हो घरबाट।
गोले दाइले कुटेर छैन नि, यहाँ निलै निल भएको छ, हात चलाउनै हुँदैन यताउति।
तपाईँले कुट्न सक्नुभयो नि त अनि
आइमाईले लोग्ने मान्छेले जस्तो गर्न सकिन्छ त भने।
त्यही हात फर्काइछिन् त झन् कुटेर कस्तो। यहाँ गोले बाबु आयो भने गोले दाइ आउनु भएको छैन मलाई थाहा छैन भन्नु है।
घर नजाने त अनि घर त जाने पनि
सानैमा देख्यो भने बर्बाद हुन्छ। कहाँ जानु नि झन् डरले बसिरहेको
कति दिन साथ दिन्छ र भाउजू यसरी बाहिर बसेर?
बिचरा घरभित्र कति बस्छिन् भनेर दुध पुर्याउनु जाँदा यसो फ्रेस होस् हाउ खाऊ भनेर लिएर आएको क्या सँगै।
कता हुनुहुन्छ
भित्रको भित्रै छु।
ल जान्छौँ नानी जान्छौँ ल।
भाउजू, ख्याल राख्नु। अब हुन त हो 2-4 दिन त तिमीलाई तल आउनु पनि पर्छ कि, ठिक छ केही होइन, म भन्दिनँ केही पनि।
दुई चार दिनमै स्वास्नी त ल्याउँदैन होला।
ए भाउजू पनि कस्तो कुरा गरेर स्वास्नी ल्याउँछ तिमीले, कसलाई पत्याउने तिमीलाई फेरि?
के बिहेर र त्यो घर सर्ने उसकै नाममा छ क्या हो,
कसको नाममा? हजुरको नाममा होइन?
होइन, उसैको नाम छ नि।
डर पर्छ उसलाई ढुक्काउनु। ल जानु त्यसो भए।
कहीँ केही पनि कुरा नगर्नु है नानी है त।
भात बसाले है क्या
ल ल भाउजू आउँछ गर्नु
कोही त
लुकेर त हो नि अब त्यतिकै
भाउजू लिला अनि आमा सबै भित्र।
भित्रै सबै भित्र भाउजूले पकाउँदै हुनुहुन्छ।
हो। ल ल।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।